Hello everyone, welcome back to my channel. I'm Regina. आज चाहिँ मोमोको अचार अनि झोल मोमो कसरी बनाउने भनेर चाहिँ म तपाईहरुलाई यहाँ रेसिपी दिन्छु है। अब झोल मोमो कसरी बनाउने अनि अचार कसरी बनाउने भन्दाखेरि चाहिँ तपाईहरुले फर्स्टमा चाहिँ पाकेको रातो टमाटर लिने अनि त्यसलाई सफासँग पखालेर राख्ने। अनि टमाटरलाई राम्रोसँग पाकेको हुनुपर्छ है, तर अचार फेरि अलि नमिठो हुन्छ कि पाकेको छैन भनेदेखि। अनि झोल मोमोको लागि चाहिँ बदाम भुट्ने फर्स्टमा, अनि बदामलाई मजाले भुट्ने, त्यसलाई रातो हुन्जेल। अनि यसमा चाहिँ मैले के भन्छ ला मलाई नाम नै आएन, ए सुकमेल, सरी, मैले सुकमेल पनि हालेको छु। अनि थोरै लगाएँ, फेरि धेरै पर्र गर्छ नि त है धेरै भयो भने। अनि झोल मोमो नबनाउँदाखेरि चाहिँ म यो बदाम चाहिँ हाल्दिनँ है, यत्तिकै टमाटोको मात्र बनाउँछु। अनि यो मजाले अब भुटिसकेको छ, यसलाई म एउटा बलमा राख्छु। अनि यो अब फेरि तातो मिक्सचरमा राख्नु नि हुँदैन क्या, यो बिग्रिन्छ। अनि यहाँ चाहिँ गाइस क्यामेरा समातिने मान्छे छैन कि दुःख, आफै आफै क्यामेरा पक्र्दै आफै टमाटर काट्दैछु। अनि यसलाई ठुल्ठुलै काट्दा नै हुन्छ, किनभने भरे मिक्सचरमा पिस्ने हो। अनि हल्का काट्दा हुन्छ। यहाँ मैले तावा तताइसकेको छु अनि तेल लगाएँ। यो मजाले तेल तातिसके पछाडि चाहिँ मैले थोरै मेथी लगाएँ, यो नलाउँदा नि हुन्छ खासमा। अनि कलर हल्का आओस् भनेर मैले बेसार लगाएको छु। यति मेरो चित्तै बुझ्दैन क्या, यति लगाइन भनेदेखि चाहिँ जे पकाउँदा पनि। अनि टमाटर लगाएँ, यसमा नुन खुर्सानी पनि लगाएँ। खुर्सानी चाहिँ अलिक कम नै लगाएको, धेरै पिरो हुन्छ भनेर। हुन त पिरो नै मिठो हुन्छ है अचार त। अनि यसलाई मजाले पकाउने, यत्तिको भए पछाडि यसको ग्यास अफ गरिदिँदा हुन्छ। यो पाकिसकेको छ। अब यसलाई बदामलाई चाहिँ म मिक्सचरमा पिस्न लागेको छु। अनि यसमा थोरै पानी राखेर पिस्ने, नत्र भने यो कस्तो मजाले पिसिँदैन रहेछ कि, अलिक धेरै टाइम पनि लाग्छ। बदामलाई पिसेर एक ठाउँमा राख्ने। अनि त्यस पछाडि फेरि टमाटरको पाली, टमाटरलाई मजाले पिस्ने। यो एउटैमा गर्दाखेरि धेरै लाउँदाखेरि फेरि मिक्सचरबाट सबै भाग्छ है, उछिटेर सबै वरिपरि जान्छ कोही कोही बेला त। अनि अचारको लागि चाहिँ यति टमाटर नुन खुर्सानी लगाएको यतिको पेस्ट बनाएदेखि भइहाल्छ, यही मिठो हुन्छ। अनि झोलको लागि चाहिँ फेरि पनि यसलाई एउटा भाँडा बसाउने, त्यसमा तेल लगाउने, थोरै तेल चाहिँ एकदम कम लगाउने, अचारमा तेल राम्रो हुँदैन। अनि हल्का बेसार लगाउने। अनि यो अघि पिसेर राखेको बदामको पेस्टलाई म यहाँ राख्छु। त्यस पछाडि यो टोमेटोको पेस्ट पनि यहाँ राख्ने। अनि यसमा पानी लगाइदिने, यही हो झोल। पानी लगाइदिने। अनि त्यस पछाडि त्यसलाई मजाले चलाउने, उमाल्ने होइन, मजाले तातो हुन्छ क्या सुप। यो अलिक बाक्लो हुनुपर्छ है, यहाँ बदाम कम भएर अलिक पातलो भयो जस्तो मलाई लागेको छ। अनि यो चाहिँ हाम्रो आफ्नै बारीको धनियाँ है, कस्तो फ्रेस धनियाँ छ। अनि मैले चाहिँ यहाँबाट टिपेर लगेँ, यसलाई पखालेँ मजाले। अनि त्यस पछाडि यसलाई काटेर मैले त्यही सुपमा हालिदिन्छु माथिबाट। अब यति गरे पछाडि चाहिँ तातो तातो झोल मोमो रेडी भइसकेको छ। अब तपाईँहरूले खान सक्नुहुन्छ।